स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 10 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल भाउचरसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, तपाईले स्क्रिनमा एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ सीडीसी ले पब्लिस गरेको क्लास 10 को नयाँ पाठ्यक्रममा आधारित नमुना प्रश्न पत्रमा समावेश भएको क्वेसन हो। अब विद्यार्थी मित्रहरू, यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Following are the transaction of District Coordination Unit Gorkha भनेपछि यो चाहिँ जिल्ला समन्वय एकाइ गोर्खासँग सम्बन्धित ट्रान्जेक्सनहरू हुन् है। अब यहाँ तपाईलाई पाँचवटा ट्रान्जेक्सन दिएको छ है र रिक्वायर्डमा तपाईहरुलाई जर्नल भाउचर बनाउन सोधिएको छ र यी सबै ट्रान्जेक्सन मिलाउनु भयो भने तपाईले 8 मार्क्स पाउनुहुन्छ है। घर नम्बरको 2 मार्क्स छ, बाँकी सबै ट्रान्जेक्सनको 1.5 मार्क्स छ। र विद्यार्थी मित्रहरू, अब हामी ढिला नगरी यी सबै ट्रान्जेक्सनहरूको जर्नल भाउचर बनाउन गइरहेका छौँ है त। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विद्यार्थी मित्रहरू, मैले फर्म्याट ड्र गरिसकेको छु। तपाईहरुले चाहिँ एक्जाममा प्रिन्टेड फर्म लिएर जानुहोला। हामीलाई क्वेसनमा पाँचवटा ट्रान्जेक्सनहरू दिएको छ र हामीले पाँचवटा छुट्टै छुट्टै फर्म्याटमा ती ट्रान्जेक्सनहरूको जर्नल भाउचर बनाएर देखाउनु पर्ने हुन्छ है। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईले क्वेसन नम्बर मेन्सन गर्नुहोला। प्रत्येक फर्म्याटको टपमा तपाईले क्वेसन नम्बर मेन्सन गर्नुहोला है। ल, यहाँ क्वेसन नम्बर मेन्सन गरौँ। अब यो क्वेसन नम्बर 21 मा सोधिएको छ, क्वेसन नम्बर 21 लेखौँ र यहाँ ए नम्बर लेखौँ। अब विद्यार्थी मित्रहरू, यो सेन्ट्रल, प्रोभिन्स र लोकल लेभल मध्ये तपाईले लोकल लेभलमा टिक लगाउनु होला है। अब यहाँ अफिसको नाम लेख्नु होला। अब क्वेसनमा अफिसको नाम दिएको छ डिस्ट्रिक्ट कोअर्डिनेसन युनिट गोर्खा। अब यहाँ डिस्ट्रिक्ट कोअर्डिनेसन युनिट लेखौँ र अफिसमा तपाईले टिक लगाउनु होला र यहाँ गोर्खा पनि लेखौँ। अब यो चाहिँ प्रत्येक फर्मेटमा तपाईले लेख्नु होला है। ल, अब विद्यार्थी मित्रहरू, यो फर्स्ट ट्रान्जेक्सनको डेट चाहिँ हामी यहाँ डेटमा मेन्सन गर्छौँ है, 2080-04-05। अब मेन जर्नल भाउचर नम्बरमा तपाईले 1 लेख्नु होला है। अब यो क्वेसन पढौँ त, यहाँ के लेखेको छ, Issued payment order of rupees 30,000 for purchasing office material भनेपछि यो कार्यालयमा लाग्ने जुन सामग्री छ त्यो सामग्री खरिद गर्नको लागि चाहिँ भुक्तानी आदेश पठाइएको रहेछ है। भनेपछि यो त सामान्य खर्चको ट्रान्जेक्सन हो, खर्च भयो र त्यो खर्चको पेमेन्ट गर्नको लागि चाहिँ डिटिसिओलाई चाहिँ यो आदेश दिएको छ भनेपछि यो खर्चसँग सम्बन्धित ट्रान्जेक्सन हो, यो सिम्पल एक्सपेन्डिचर हो। विद्यार्थी मित्रहरू, यदि क्वेसनमा तपाईँलाई इस्युड पेमेन्ट, पेड, पर्चेज दिएको छ र त्यहाँ एडभान्स लेखेको छैन भने बुझ्नु पर्यो यो सिम्पल एक्सपेन्डिचर हो। सिम्पल एक्सपेन्डिचरको जर्नल भाउचर कसरी बनाउने भन्ने कुराको भिडियो मैले बनाइसकेको छु। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो भिडियो हेरिसके पछाडि तपाईहरुले सिम्पल एक्सपेन्डिचर सजिलोसँग चिन्न सक्नुहुन्छ। डेबिटमा के लेख्ने, क्रेडिटमा के लेख्ने त्यो थाहा भइहाल्छ है। ल, अब विद्यार्थी मित्रहरू, यो त सिम्पल एक्सपेन्डिचरको ट्रान्जेक्सन हो। अब यो टाइप्स अफ जर्नल भाउचरमा तपाईले चाहिँ यो एक्सपेन्सेसमा टिक लगाउनु होला है त। ल, अब विद्यार्थी मित्रहरू, यहाँ हामी फर्म्याटमा भर्न गइरहेछौँ है त। ल, अब यहाँ सिरियल नम्बर ए लेख्नुहोस्। बजेट हेड नम्बरमा अहिले हामीले लेख्नुपर्ने हुन्छ। एक्टिभिटी कोड नम्बरमा के लेख्नु पर्दैन। अब विद्यार्थी मित्रहरू, सिम्पल एक्सपेन्डिचरको जर्नल भाउचर बनाउँदाखेरि डेबिटमा हामीले खर्चलाई लेख्छौँ र क्रेडिटमा चाहिँ डिटिसिओ टिएसए लेख्छौँ है। अब खर्चको नाम लेख्नुभन्दा अगाडि हामी बी लेख्छौँ र खर्चको बजेट हेड नेम लेख्छौँ। ल लेखौँ, यहाँ आर लेखौँ बिई। अब यो अफिस म्याटेरियल कुन हेडिङमा आउँछ? अफिस रिलेटेड एक्सपेन्सेस अथवा स्टेसनरी एन्ड अफिस म्याटेरियल। ल लेखौँ स्टेसनरी एन्ड अफिस म्याटेरियल्स। पहिले अफिस रिलेटेड एक्सपेन्सेस पनि लेख्न सक्नुहुन्छ र यो रकम कसले दिने हो? डिटिसिओले दिने हो, टिएसए मार्फत, ट्रेजरी सिङ्गल एकाउन्ट मार्फत। त्यही भएर क्रेडिटमा हामी डिटिसिओ टिएसए लेख्छौँ है। ल, अब विद्यार्थी मित्रहरू, यो स्टेसनरी एन्ड अफिस म्याटेरियलको बजेट हेड नम्बर कति हो? 22311 हो है। ल, अब विद्यार्थी मित्रहरू, यो लेभलमा तपाईँले यो माथि जुनमा टिक लगाउनु भएको छ त्यही मेन्सन गर्नु होला। अब यहाँ लोकल लेख्नु होला। अब नलेख्दा पनि यहाँ चाहिँ केही फरक पर्दैन। सोर्स बियरिङ अर्गनाइजेसन, यो रकम कसले बियोर छ? यो त गभर्नमेन्ट अफ नेपालले बियोर छ, त्यही भएर जिओएन लेखौँ। टाइपमा तपाईँले के लेख्नु परेन। पेमेन्ट मेथडमा तपाईँले क्यास लेखिदिनु होला। ल, अब डेबिटमा अमाउन्ट लेखौँ 30,000 अनि क्रेडिटमा पनि 30,000 लेख्नु होला है। ल, 30,000।
ल, अब यो सक्यो। न्यारेसन चाहिँ तपाईँले तल लेख्ने हो। ल, यहाँ टोटल लेखौँ, यहाँ 30,000 लेखौँ, यहाँ 30,000 लेखौँ है। ल, अब यो तल टोटल अमाउन्ट इन वर्ड्समा तपाईँले 30,000 लेख्नु होला, 30,000 अन्ली। अब न्यारेसन चाहिँ यहाँ तपाईँले यो बक्समा लेख्नु होला है। यो ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सनको तल तपाईँले यहाँ लेख्नु होला, क्वेसन सार्नु होला, being issued payment for purchasing office material। ल, अब विद्यार्थी मित्रहरू, यो फर पेमेन्ट पर्पस अन्ली तलको बक्समा तपाईँले केही पनि भर्नु पर्दैन है। यदि क्वेसनमा तपाईँलाई कुनै पार्टीको नाम दिएको छ, ब्याङ्क एकाउन्ट नम्बर दिएको छ, प्यान नम्बर दिएको छ भने त्यस्तो अवस्थामा यहाँ भर्ने हो। अब प्रिपेयर्ड बाइमा तपाईँले मिस्टर एक्स लेख्नु होला, मिस्टर एक्स। यसको डेजिग्नेसन पोजिसन के हुन्छ? यसको चाहिँ जुनियर एकाउन्टेन्ट, जुनियर एकाउन्टेन्ट। अब डेटमा चाहिँ तपाईँले 2080-04-05, यो सबैमा डेट चाहिँ सेम त्यही मेन्सन गर्नु होला। अब सबमिटेड बाइमा मिस्टर why, अनि पोजिसनमा चाहिँ सिनियर एकाउन्टेन्ट, अनि डेटमा त्यही मेन्सन गर्नु होला 2080-04-05। एप्रुभ बाइमा मिस्टर जेड लेख्नु होला, पोजिसनमा अफिस चिफ, अफिस चिफ र डेटमा 2080-04-05। ल, अब विद्यार्थी मित्रहरू, फर्स्ट ट्रान्जेक्सनको हामीले जर्नल भाउचर बनाइसकेका छौँ। यति गर्नुभयो भने तपाईँको 1.5 आयो। ल विद्यार्थी मित्रहरू, अब हामी सेकेन्ड ट्रान्जेक्सनको पनि जर्नल भाउचर बनाउन गइरहेछौँ। अब सबैभन्दा पहिला त तपाईँले यहाँ क्वेसन नम्बर मेन्सन गर्नु होला है। क्वेसन नम्बर 21, यो बी नम्बर होइन। ल, अब यहाँ लोकल लेभलमा टिक लगाउनु होला। ल, यहाँ अफिसको नाम लेख्नु होला, डिस्ट्रिक्ट कोअर्डिनेसन युनिट, र यहाँ अफिसमा टिक लगाउनु होला, यहाँ गोर्खा लेख्नु होला। अब यहाँ क्वेसन पढौँ त के लेखेको छ, issued payment order of rupees 50,000 for payment of house rent to house owner Mister Chitrakar। भनेपछि यो पनि सामान्य खर्च हो। अब यहाँ पनि हामी टाइप्स अफ जर्नल भाउचरमा एक्सपेन्सेसमा टिक लगाऊ। अब यहाँ पनि डेट मेन्सन गरौँ। ल, 2080-04-12 लेखौँ। अब जर्नल भाउचर नम्बर यहाँ चाहिँ 2 लेखौँ है त। ल, अब यहाँ यो बक्समा सिरियल नम्बरमा तपाईँले बी लेख्नु होला, बी। ल, अब पनि सामान्य खर्चसँग सम्बन्धित छ, बी लेखौँ। अब हाउस रेन्टको बजेट हेड नेम के हुन्छ? हाउस रेन्टै हुन्छ है। ल, हाउस रेन्टै लेखौँ, हाउस रेन्ट क्रेडिटमा हामी डिटिसिओ टिएसए लेख्छौँ है। ल, अब यसको चाहिँ बजेट हेड नम्बर के हुन्छ? 28142 हुन्छ हैन। अब विद्यार्थी मित्र, यो लेभलमा तपाईँले लोकल लेख्न सक्नुहुन्छ, सोर्स बियरिङ अर्गनाइजेसनमा गभर्नमेन्ट अफ नेपाल। अब यो टाइपमा नलेख्ने, पेमेन्ट मेथडमा क्यास लेखिदिउँ, क्यास। अब अमाउन्ट कति छ? अमाउन्ट 50,000 छ हैन। एकचोटि डेबिटमा 50,000 लेख्नु होला। ल, अब क्रेडिटमा पनि यहाँ 50,000 लेखौँ। ल, यो पनि सकियो। अब विद्यार्थी मित्रहरू, यहाँ टोटल लेखौँ है। टोटल तपाईँले यहाँ 50,000 लेख्नुहोस्, टोटलमा यहाँ पनि तपाईँले 50,000 लेख्नुहोस्। ल, अब टोटल अमाउन्ट इन वर्ड्समा 50,000 लेखौँ, 50,000 ओन्ली। यहाँ तपाईँले न्यारेसन लेख्नु होला, यो ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सनमा यहाँ न्यारेसन लेख्नु होला, क्वेसन सारिदिनु होला। Issued payment order for payment of house rent। अब विद्यार्थी मित्रहरू, यो पेमेन्ट पर्पज अन्लीमा चाहिँ अब यहाँ मिस्टर चित्रकारको नाम दिएको छ, तपाईँले यहाँ चित्रकार लेख्न सक्नुहुन्छ। अब यो ब्याङ्क एकाउन्ट नम्बर दिएको छैन, प्यान नम्बर दिएको छैन, अमाउन्ट 50,000 लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ लेखिनँ, तपाईँले लेख्दा पनि हुन्छ, नलेख्दा पनि खासै केही फरक पर्दैन। अब प्रिपेयर्ड बाइमा तपाईँले मिस्टर एक्स लेख्नु होला, सबमिटेड बाइमा मिस्टर why, approve बाइमा mister Z र पोजिसन चाहिँ junior accountant, senior accountant, office chief र डेट तपाईँले 2080-04-12 भनेर यहाँ सबैमा त्यही मेन्सन गर्नु होला है त। ल, अब हामीले यो बी नम्बरको पनि जर्नल भाउचर बनाइसकेका छौँ। अब यहाँबाट पनि तपाईँको 1.5 आयो है। अब विद्यार्थी मित्रहरू, हामी अर्को ट्रान्जेक्सनको पनि जर्नल भाउचर बनाउन गइरहेछौँ है त। ल, अब यहाँ चाहिँ तपाईँले क्वेसन नम्बर मेन्सन गर्नु होला, अर्को फर्मेटमा पनि क्वेसन नम्बर 21, अब यो सी नम्बर लेख्नु होला यहाँ है। अब यहाँ पनि तपाईँले अफिसको नाम मेन्सन गर्नु होला हैन। ल, लोकल लेभलमा टिक लगाउनु होला। ल, अब यहाँ क्वेसन पढाउँ त, यहाँ के लेखेको छ? Advance given to section officer Mrs Rajani Silwal rupees 25,000 for the purpose of travelling expenses। भनेपछि यो त एडभान्स रिलेटेड ट्रान्जेक्सन हो। मिसेस रजनी सिलवाललाई चाहिँ यो ट्राभलिङ खर्चको लागि चाहिँ 25,000 रुपियाँ चाहिँ दिएको रहेछ एडभान्समा हैन। अब विद्यार्थी मित्रहरू, यो एडभान्स रिलेटेड ट्रान्जेक्सनको जर्नल भाउचर कसरी बनाउने त्यसको भिडियो मैले बनाएको छु। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो भिडियो हेरिसके पछाडि तपाईँले एडभान्ससँग सम्बन्धित जस्तो सुकै ट्रान्जेक्सनको पनि जर्नल भाउचर बनाउन सक्नुहुन्छ है त। विद्यार्थी मित्रहरू, यो गभर्मेन्ट अकाउन्टिङमा के हुन्छ भन्दाखेरि एडभान्स रिलेटेड ट्रान्जेक्सनलाई पनि खर्चकै रूपमा लिइन्छ है। त्यो भएर हामी यहाँ टाइप्स अफ जर्नल भाउचरमा एक्सपेन्सेसमै टिक लगाउँछौँ होइन। ल अब विद्यार्थी मित्रहरू, यहाँ डेट मेन्सन गरौँ 2080-04-14। ल अब यहाँ जर्नल भाउचर नम्बर 3 लेखौँ, सिरियल नम्बरमा सी लेखौँ। अब यहाँ चाहिँ डेबिटमा हामी पोजिसन लेख्छौँ है। यहाँ चाहिँ अब यो मिसेस रजनीको पोजिसन के हो? सेक्सन अफिसर हो। Section officer Mrs Rajani Silwal. अब ट्राभलिङ एक्सपेन्सेस एडभान्स लेख्छौँ है, अथवा तपाईँले एडभान्स फर ट्राभलिङ एक्सपेन्सेस लेख्न पनि सक्नुहुन्छ, एक्सपेन्सेस। अब क्रेडिटमा चाहिँ हामी डिटिसिओ टिएसए नै लेख्छौँ है, डिटिसिओ टिएसए। ल अब यहाँ चाहिँ बजेट नम्बर लेख्नु होला। ट्राभलिङ एक्सपेन्सेसको बजेट नम्बर 22612 हुन्छ होइन। ल अब यहाँ तपाईँले सोर्स बियरिङमा चाहिँ गभर्मेन्ट अफ नेपाल लेख्नु होला, पेमेन्ट मेथडमा क्यास लेख्नु होला। ल अब यहाँ चाहिँ अमाउन्ट लेख्नु होला। अमाउन्ट कति छ? अमाउन्ट 25,000 छ होइन। ल यहाँ 25,000 लेख्नु होला डेबिटमा र क्रेडिटमा पनि तपाईँले 25,000 लेख्नु होला, 25,000। अब यहाँ टोटलमा पनि तपाईँले 25,000 लेख्नु होला, दुवैमा 25,000 लेखौँ। तपाईँले यो अमाउन्ट इन वर्ड्समा चाहिँ 25,000 ओन्ली लेख्नु होला है। ल अब यहाँ चाहिँ न्यारेसन लेखौँ, being advance given to Mrs Rajani Silwal for the purpose of travelling expenses. ल अब यहाँ तपाईँले तल फर पेमेन्ट पर्पस अन्लीमा यहाँ मिसेस रजनी सिलवाल लेख्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट नम्बर दिएको छैन, प्यान नम्बर दिएको छैन। अब अमाउन्टमा 25,000 लेख्न सक्नुहुन्छ है। अब तपाईँले प्रिपेयर्ड बाइमा मिस्टर एक्स, सबमिटेड बाइमा मिस्टर why, approve बाइमा mister Z लेख्नु होला। अनि पोजिसन मिस्टर एक्सको जुनियर अकाउन्टेन्ट, मिस्टर वाइको सिनियर एकाउन्टेन्ट र मिस्टर जेडको चाहिँ अफिस चिफ लेख्नु होला। अब डेट चाहिँ तपाईँले माथिकै मेन्सन गर्नु होला यो सबै तिनैवटामा। ल अब यो पनि सक्यो, यहाँ पनि तपाईँको 1.5 मार्क्स आयो। अब विद्यार्थी मित्रहरू, हामी अर्को ट्रान्जेक्सनको जर्नल भाउचर बनाउन गइरहेछौँ। अब यहाँ क्वेसन नम्बर मेन्सन गरौँ, क्वेसन नम्बर 21, यहाँ डी नम्बर लेखौँ। अब यहाँ पनि तपाईँले लोकल लेभलमा टिक लगाउनु होला, अफिसको नाम लेख्नु होला है। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् न, यहाँ डेट छ 2080-04-25। ल अब यसलाई यहाँ डेटमा मेन्सन गरौँ 2080-04-25। अब यहाँ जर्नल भाउचर नम्बरमा 4 लेख्नु होला। अब यो केसँग रिलेटेड ट्रान्जेक्सन हो, अब यहाँ पढौँ त। Issued payment order for employee remuneration of rupees 4,40,000 including provident fund as per rule after deducting income tax rupees 3,000 and citizen investment trust of rupees 10,000 for the month of Shravan. भनेपछि अब साउन महिनाको चाहिँ कर्मचारी पारिश्रमिक टोटल 4,40,000 रहेछ। त्यो मध्येबाट प्रोभिडेन्ट फन्ड डिडक्ट गरेर, इन्कम ट्याक्स डिडक्ट गरेर, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट डिडक्ट गरेर बाँकी रकम चाहिँ डिटिसिओलाई चाहिँ भुक्तान गर्नको लागि चाहिँ आदेश पठाइएको रहेछ। अब यो पनि खर्चसँग सम्बन्धित ट्रान्जेक्सन हो, तपाईँले खर्चमै टिक लगाउनु होला। विद्यार्थी मित्रहरू, यो इम्प्लोइज रेमुनेरेसनको बारेमा मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो तपाईँले चेक गर्नु होला। त्यसको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो भिडियो हेरिसके पछाडि तपाईँले इम्प्लोइज रेमुनेरेसनसँग सम्बन्धित ट्रान्जेक्सनको जर्नल भाउचर सजिलै बनाउन सक्नुहुन्छ है त। ल अब यहाँ चाहिँ एक्सपेन्सेसमा टिक लगाऊ होइन। ल अब यहाँ डी नम्बर लेखौँ, डी नम्बर पार्टिकुलरमा हामी डेबिट लेख्छौँ BE employee remuneration, employees remuneration। अब टोटल स्यालेरी भनेको 4,40,000 हो, त्यसलाई हामी डेबिटमा लेख्छौँ 4,40,000। अब यो स्यालेरीबाट इम्प्लोइज रेमुनेरेसनबाट जे जे डिडक्ट गरेको छ सबलाई क्रेडिटमा राख्नु होला है। ल क्रेडिटमा हामी प्रोभिडेन्ट फन्ड लेख्छौँ, प्रोभिडेन्ट फन्ड। अब प्रोभिडेन्ट फन्डको अमाउन्ट दिएको छैन, कसरी निकाल्ने अहिले म तपाईँलाई भन्छु। क्रेडिटमा अर्को हाम्रो छ इन्कम ट्याक्स होइन, इन्कम ट्याक्स यो कति छ? 3,000 छ। अब यहाँ 3,000 लेखौँ क्रेडिटमा 3,000। अब अर्को के छ? Citizen investment trust, citizen investment trust, citizen investment ट्रस्टको amount कति छ? 10,000 छ होइन, 10,000। यो स्यालेरीबाट यो इम्प्लोइ रेमुनेरेसनबाट यो तिनवटा आइटम डिडक्ट गरिसके पछाडि बाँकी रकम चाहिँ डिटिसिओले टिएसए मार्फत वितरण गर्छ कर्मचारीको खातामा होइन, टिसिओ टिएसए। अब हामीले प्रोभिडेन्ट फन्डको अमाउन्ट निकाल्नु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, प्रोभिडेन्ट फन्डको अमाउन्ट कसरी निकाल्ने त? त्यसको एउटा सानो फर्मुला छ, त्यो फर्मुला तपाईँले चाहिँ युज गर्नुहोला। अब विद्यार्थी मित्रहरू, हामीले प्रोभिडेन्ट फन्डको अमाउन्ट निकाल्नु पर्यो होइन। अब प्रोभिडेन्ट फन्डको अमाउन्ट निकाल्दाखेरि सबैभन्दा पहिला तपाईँले के गर्नु होला भन्दाखेरि टोटल स्यालेरीलाई माथि लेख्नु होला। टोटल स्यालेरी भनेको कति हो? 4,40,000 हो होइन, 4,40,000 हो। अब यसलाई चाहिँ तपाईँले 110%ले डिभाइड गर्नु होला। 4,40,000 भनेको 110% हुन्छ होइन बेसिक स्यालेरीको। अनि इन्टु प्रोभिडेन्ट फन्ड भनेको 20% हुन्छ बेसिक स्यालेरीको होइन। अब त्यो कसरी हुन्छ भन्ने कुरो चाहिँ मैले भिडियो बनाएको छु, त्यो भिडियो चेक गर्नु होला। अब यो पर्सेन्ट पर्सेन्ट काट्यो। अब तपाईँले यो सल्युसन गर्नु होला, यहाँ कति आउँछ? प्रोभिडेन्ट फन्ड 80,000 आउँछ होइन। भनेपछि प्रोभिडेन्ट फन्डको अमाउन्ट कति हुँदो रहेछ? 80,000 हुँदो रहेछ। अब तपाईँले यहाँ 80,000 लेख्नु होला, 80,000। ल अब विद्यार्थी मित्रहरू, यो 4,40,000बाट तपाईँले यो तिनवटा अमाउन्ट डिडक्ट गर्नुहोस् र बाँकी अमाउन्टलाई चाहिँ डिटिसीओ टिएसएमा लेख्नुहोस् है। 3,47,000 भनेपछि कर्मचारीहरूले कति पाउने भयो? 3,47,000 पाउने भयो होइन। ल अब यो इम्प्लोइ रेमुनेसनको बजेट हेड नम्बर लेखौँ यहाँ 2 अनि चाडा 1 होइन। ल अब यहाँ तपाईँले चाहिँ डिओएन लेख्नु होला। अब पेमेन्ट मेथडमा तपाईँले क्यास लेख्नु होला। ल यो सक्यो। अब टोटलमा तपाईँले 4,40,000 लेख्नुहोस् र यहाँ क्रेडिटमा पनि 4,40,000 लेख्नुहोस् है। ल यहाँ टोटल लेखौँ। यति गरेपछि तपाईँको यहाँ 2 मार्क्स आयो भनेपछि यो डी नम्बरको चाहिँ 2 मार्क्स हो है। ल अब तपाईँले यहाँ टोटल अमाउन्ट इन वर्ड्समा चाहिँ 4,40,000 ओन्ली लेख्नुहोस्। अब न्यारेसनमा being distributed employees remuneration after deducting provident fund, income tax and citizen investment trust लेख्नुहोस् है। ल अब विद्यार्थी मित्रहरू, यो फर पेमेन्ट पर्पस ओन्लीमा केही लेख्नु परेन। अब तपाईँले यहाँ प्रिपेयर बाई मिस्टर एक्स, पोजिसनमा जुनियर एकाउन्टेन्ट, अब डेटमा 2080-04-25 लेख्नु होला। अब सबमिटेड बाईमा मिस्टर why, पोजिसनमा सिनियर एकाउन्टेन्ट, डेटमा 2080-04-25, एप्रुभ बाईमा मिस्टर जेड, पोजिसनमा अफिस चिफ र डेटमा 2080-04-25 लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू, अब हामी लास्ट ट्रान्जेक्सनको पनि जर्नल भाउचर बनाउन गइरहेछौँ। यहाँ पनि तपाईँले सुरुमा क्वेसन नम्बर मेन्सन गर्नु होला, क्वेसन नम्बर 21 ई नम्बर लेख्नु होला है। ल अब विद्यार्थी मित्र, यहाँ नि लोकल लेभलमा टिक लगाउनु होला, अफिसको नाम मेन्सन गर्नु होला, यहाँ गोर्खा लेख्नु होला। अब यहाँ डेट हेरौँ त 2080-04-26, यसलाई यहाँ डेटमा मेन्सन गर्नु होला 2080-04-26। अब जर्नल भाउचर नम्बरमा तपाईँले 5 लेख्नु होला। ल विद्यार्थी मित्रहरू, अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। The amount deducted from employee salary for the month Shrawan was deposited in concern office. अघि यो स्यालेरीबाट जे जे डिडक्ट गरिएको थियो नि तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, provident fund, income tax, citizen investment trust, यो डिडक्ट गरेको चाहिँ आइटमलाई चाहिँ सम्बन्धित कार्यालयमा जम्मा गरियो भनिएको छ। भनेपछि यो त मिसिलिनियस ट्रान्जेक्सन हो। अब यसलाई तपाईँले चाहिँ यहाँ टाइप्स अफ जर्नल भाउचरको अदर्समा टिक लगाउनु होला है। अब यहाँ ई नम्बर लेखौँ। अब यसको जर्नल भाउचर बनाऊ। अघि तपाईँले इम्प्लोइज रेमुनेसनबाट जे जे डिडक्ट गर्नुभएको थियो ती सबैलाई हामी डेबिटमा लेख्छौँ है। ल debit provident fund, debit income tax, debit citizen investment trust र क्रेडिटमा हामी के लेख्छौँ भन्दाखेरि डिटिसिओ टिएसए लेख्छौँ। ल अब प्रोभिडेन्ट फन्डको अमाउन्ट यहाँ लेख्नु होला, अघि हामी निकालेका थियौँ 80,000। ल income tax 3,000, citizen investment trust 10,000। अब यो तिनवटा जोड्नुहोस्, यहाँ लेख्नुहोस् है। अब यो कति हुन्छ? 93,000 हुन्छ है। भनेपछि यहाँ 93,000 लेखौँ डिटिसी टिएसएमा क्रेडिटमा। ल यो सक्यो। अब तपाईँले सोर्स बियरिङ अर्गनाइजेसनमा गभर्नमेन्ट अफ नेपाल लेख्नु होला, पेमेन्ट मेथडमा तपाईँले यहाँ क्यासै लेख्नु होला। अब यहाँ टोटल लेखौँ, टोटल 93,000, यहाँ पनि तपाईँले 93,000 लेख्नु होला। ल अब अमाउन्ट इन वर्डमा यहाँ 93,000 ओन्ली लेख्नु होला। अब न्यारेसनमा यहाँ being deposited deducted amount into the concerned office लेख्नु होला। यो सक्यो। अब यो पेमेन्ट पर्पस ओन्लीमा केही लेख्नु परेन। अब तपाईँले प्रिपेयर्ड बाईमा मिस्टर एक्स लेख्नु होला, पोजिसनमा जुनियर एकाउन्टेन्ट र डेटमा अघिकै 2080-04-26 लेख्नु होला। अब सबमिटेड बाईमा मिस्टर why, पोजिसनमा सिनियर एकाउन्टेन्ट, डेटमा त्यही लेख्नु होला र एप्रुभ बाईमा मिस्टर जेड, पोजिसनमा अफिस चिफ र डेटमा तपाईँले अघिकै मेन्सन गर्नुहोला। यति गरेपछि तपाईँको यहाँ पनि 1.5 मार्क्स आयो हैन। अब यसरी तपाईँले जर्नल भाउचरको क्वेसन सल्भ गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।